यो मान्छे चाहिँ मेरो बडीगार्ड गएको है कलेज।
साथीहरू, हामी चाहिँ अब मेट्रोमा चढेर गइसकिसक्यौँ अनि अब चाहिँ यहाँबाट गएर अनि फेरि ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। ट्रेन चाहिँ यहाँ चाहिँ यस्तै आनन्द रिल्याक्स गरेर बस्न पाइजान्छु, त्यसैले म यहाँ आउने गर्छु नि त। साथीहरू होइन, मेरो बुढीलाई यति धेरै सुविधा चाहिन्छ कि कुरै छाड्दिनु क्या। लस ट्रेनबाट ओर्लेर हाम्रो घर 5 मिनटमा पुगिन्छ। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. सबैजना सन्चो हुन्छ र म पनि एकदम धेरै सन्चो छु। आज भ्लग पनि स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ भ्लग लिएर हजुरप्रति आइसकेको छु साथीहरू। अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ कलेज। यता हुनुहुन्छ Menaka. Hello Menaka, how are you? How was your feel today? केटीले बोल्न लगायो भने एक घन्टामा गुड लाइक त्यो हुन्छ नि 1G network क्या, त्यो लाइक ई क्या, ई इन्टरनेटको टाइप क्या। अब हुन्छ नि, पहिला हामी चलाउँथ्यौँ नि इन्टरनेट लाइक क्या, त्यो घुम्दा घुम्दा गरेर बस्नु त्यस्तै क्या। यो मान्छेको पुरा व्यवहार बानी पनि त्यस्तो हो, लास्ट ढिला हो क्या साथीहरू। जे काम गर्नु पऱ्यो भने ढिला क्या, आनन्दले क्या, बालै छैन लास्टै क्या।
के खाना खाएको झाड।
अनि सो साथीहरू, अनि आज चाहिँ हामी कलेज जाँदैछौँ। कलेज हिँडिसक्यौँ। कत्तिको जाडो भएको छ त?
जाडो पनि।
अँ, त्यो साह्रो जाडो रहेछ, त्यही भएर मेरो टोपी देख्न सक्नुहुन्न तपाईँहरू। नभए म टोपी छोड्न नसक्ने व्यक्तित्वमा पर्छु नि त। अनि त्यही भएर आज टोपी नलाई हामी चलिसक्यौँ। अनि अब हामी जान्छौँ। अनि आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। हामी फिनल्यान्डको डेली भ्लगहरू देखाइरहेछौँ।
मलाई म के भन्छु?
त्यो के भन्नुहुन्छ? तपाईँको बोली नै सुन्दैन नि त, अलिक साह्रो बोल्नु न। लु लु लु।
यो मान्छे चाहिँ मेरो बडीगार्ड गएको है कलेज।
उसले रोकिदिन्छ होला गाडी। होइन साथीहरू, कुनै बडीगार्ड गएको होइन। म त्यसरी गएको होइन साथीहरू। म एकदम फ्याक्ट र अनेस्ट भनिदिन्छु कि म चाहिँ लाइक के अरे अब हुन्छ नि केही कुरा थाहा पाउँछु, यताउताको लोकेसनहरू थाहा पाउँछु भनेर गएको, किनकि यहाँ लोकेसन थाहा पाउन चाहिँ गाह्रो हुन्छ नि त। के खोजेको नि? के खोजेको? हिरा है क्या? यो के खोज्दैछ साथीहरू? यहाँ त हिरा भेटिन्छ नि त बालुवामा, त्यही भएर। अनि त्यो साथीहरू, म त्यसरी जान्छु, लोकेसनहरू थाहा हुन्छ। अनि यताउता कोही मान्छेहरू चिनजान हुन्छ, अब पुरानो मान्छेहरू कतै भेटेर चिनजान हुन्छ कि भनेर चाहिँ म जान लागेको, किनकि यहाँनिर एकदम इम्पोर्टेन्ट भनेको पुरानो मान्छेहरूसँग चिनजान गर्नु, भेटघाट गर्नु हो, किनकि त काम पाउन गाह्रो पनि छ अरे नि त। सो त्यसले गर्दा चाहिँ म जाँदैछु। हावा चाहिँ बोलिदिन्छु यार बहिनी तिमी। साथीहरू, हामी चाहिँ अब मेट्रोमा चढेर गइसकिसक्यौँ। अनि अब चाहिँ यहाँबाट गएर अनि फेरि ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। ट्रेन चेन्ज भन्दा पनि योबाट ओर्लिएर मेट्रो चढेर जानुपर्ने हुन्छ। सरी, मेट्रो होइन, ट्राम चढेर जान्छौँ। अनि त्यही हो। अनि बुढीको कलेज जान्छ, त्यतै गएर बसिन्छ ओरिन्छ। अनि तपाईँहरूलाई पनि हल्का फुल्का देखाइन्छ। अनि बाहिर देखाइदिनु त एकचोटि कस्तो दामी देखिरहेछ आज। तर क्यामेराले गर्दा चाहिँ टल्केर खासै राम्रो देखिएन, तर केही छैन। त्यही हो साथीहरू, भ्लग हेर्दै जानु होला। साथीहरू, फाइनली कलेज पनि आइपुग्यौँ हामी चाहिँ। अब जस यहाँ त कस्तो त न्यानो न्यानो छ त कलेजमा त। यो तर तातोबाट बाहिर निस्किने त्यो भएर झट्टै चिसो नहुँदो रहेछ हो। ए, त्यही भएर। तर गोखेमा त माथि चिसोबाट बाहिर झट्टै घाममा आउँदा त मर्नु हुँदो त।
चिसोबाट पो आउनु।
हो त। साथीहरू, अब चाहिँ हामी कलेज आइपुग्यौँ। अब कलेजमा गएर पढ्छौँ। म होइन उहाँ, म त त्यत्तिकै बस्छु लाइब्रेरीमा गएर मोबाइल चलाएर। के गर्नु साथीहरू, बेरोजगारी छु, काम दिनुहोस् कसैले है। साथीहरू, अहिले चाहिँ म कलेजमा आएर बसिसकेको छु। जस यहाँ चाहिँ यस्तै आनन्द रिल्याक्स गरेर बस्न पाइजान्छु, त्यसैले म यहाँ आउने गर्छु नि त, त्यही भएर हो। अनि अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। अनि जस्ट अब बुढीको क्लास 2 घन्टाको छ, 2 घन्टासम्म चाहिँ म कुरेर यहीँ बस्छु। यहाँ चाहिँ मान्छेहरू पनि सब आएर यहाँ चाहिँ यस्तै नै रेस्ट गर्ने ठाउँ अनि यसो मिटिङहरू गर्ने ठाउँ रहेछ स्टुडेन्टहरूको। अनि यसो ग्रुप डिस्कसनहरू गर्ने ठाउँ हुन्छ। म चाहिँ यहीँ आएर बसिरहन्छु, कुराहरू सुनिरहन्छु। साथीहरू, कलेज छुट्टी भएर चाहिँ अनि हामी फिर्किसक्यौँ डाइकन्याबाट। अब लास्ट जाडो छ साथीहरू यार बाहिर। अनि औँला चाहिँ गर्मी भएर आफूलाई त्यहाँ जाडो भएको छ, गर्मी भयो।
गर्मी भयो।
सुन्नु होला नि, -4मा पनि गर्मी हुने मान्छे छन् यो देशमा साथीहरू। यतिसम्म मूर्खता मान्छेहरू चाहिँ देख्नु हुँदैन भने यहीँ छ नि नजिकै, हेर्न सक्नुहुन्छ। भगवान्, जाउँ जाउँ जाउँ, क्रस गरिहाल्यो, जाउँ, गाडी आएको छैन, आउनु। डरपोक त्यता गाडी पनि रोकिदिरहेको छ क्या। लौ मायो मार्यो मायाले। साथीहरू, यस्तै छ। यो चाहिँ ट्राम गाडी दुइटै यही बाटो कुद्दो रहेछ क्या। यो चाहिँ ए होइन, यो ट्राम कुद्ने बाटो हो त, गाडी कुद्ने बाटो। बुढी हावा बोल्नु हुँदो रहेछ मसँग। अब यहाँबाट जस जाएर रुम जानुपर्ने हुन्छ साथीहरू। चिसो चिसो मौसम, के गर्नु गाह्रो छ। चिया खाम ग्यास्ट्रिक हुन्छ, नखाम खान मन लाग्छ, गाह्रो छ जाडोमा है। हामी चाहिँ मेट्रो कुरिरहेको छौँ भने जसै मेट्रो स्टेसन आएर बसिरहेको छौँ। हेर्न सक्नुहुन्छ बाहिर पुरै अँध्यारै छ यहाँ, जति बेला नै अँध्यारै हो यो देशमा, उज्यालो हुन्छ नि। कलेज कस्तो भयो तपाईँको आज?
राम्रै भयो नि।
कस्तो?
राम्रो।
तपाईँको लागि चाहिँ एउटा माइक ल्याइदिनु बेला भयो क्या बोल्ने बेलामा। केही सुन्दिनँ क्या यहाँ।
किन? सुनिन्छ त।
केही सुन्दैन, दर्शकवृन्दले पनि केही सुन्नुहुन्न तपाईँको बोली। अनि लास्ट आमा कस्तो भयो फेरि रुममा त साथीहरू फेरि टाइपको हुन्छ नि फेरि, यहाँ मात्रै हो, बाहिर मात्रै। यो भिडियोमा बोल्नु भनेकोलाई मात्रै हो, नत्र अरू बेला सुन्नुभयो भने त ढल्नुहुन्छ तपाईँहरू। साथीहरू हेर्नु न, तपाईँहरूलाई म यहाँको साइकल पार्किङ देखाउँछु है फिनल्यान्डको। यसरी पार्किङ गर्दैछन् यहाँ माथि माथि, यहाँ तल पनि लगाएर ऊ माथि पुऱ्याउँदैछ, ऊ माथि माथि पनि लगाएर। त्यहाँ चाहिँ कसरी माथि बोकेर राख्छन् कि कसरी राख्छन् भन्ने कुरो हो क्या।
तल झ।
यो कपडा चाहिँ कस्तो हो है बुढी? यो कपडा कस्तो हो?
त्यो बच्चा अड्याउनलाई हो कि।
यहाँ कमरा? ए यो त सिक्रेट हानिदिइरहेछ त पुरै पब्लिकमा।
बच्चा थियो न त।
यहाँ त छोरी मान्छेले नै यस्तो हानिदिने यार साथीहरू, सुट्टा मार्छन् यार। छोरा मान्छेले त मारिहाल्छन् मारिहाल्छन्, छोरी मान्छे सुट्टा मार्छन्। अब यहाँलाई क्रस गरेर फेरि गाडीमा जानुपर्ने हामी। पर्स निकाल्नुपर्छ। ल छिटो जाउँ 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 जाउँ, छिटो आउनु छिटो।
आज म जाँदाखेरि हिँड्न पर्ने।
ए म रोकिदिरहेको क्या झन्डै गाडीले। आम्मामा कस्तो पुत्तले यस्तै केटी जान्छ नि त घरि त साइड साइडबाट साथीहरू, राम्री राम्री मैचाहरू। अच्छा अच्छा जाडोले टोपी बटाएर, टोपी चाहिँ किन लगाएको हिरो भएर है म। अब यहाँबाट गाडी आउँछ नि, जानुपर्ने हुन्छ। अब गाडीको वेटमा छौँ साथीहरू। अब जब गाडी आउँछ जानुपर्छ। कुन पऱ्यो हाम्रो? ए होइन, 95 ए
12:14 छैन।
खै त अनि
ऊ आयो।
95 रबेसमा चढेर जानुपर्ने हुन्छ हामी। ओ फिनल्यान्ड हेर्नु साथीहरू, दिउँसै रात परिसक्यो यो देशमा। साथीहरू होइन, मेरो बुढीलाई यति धेरै सुविधा चाहिन्छ कि कुरै छाडिदिउँ क्या। लस ट्रेनबाट ओर्लेर हाम्रो घर 5 मिनटमा पुगिन्छ, तर 5 मिनट कुरेर गाडी चढेर हिँड्न खोज्ने क्या। म के भन्नु भन्नु साथीहरू, यसलाई हामी घर पुग्थ्यौँ तर जस्ट भर्खर गाडी आइपुग्यो। अब हामी जाँदैछौँ। पुरै चिसोमा 5-10 मिनट कुर्यौँ, त्यो 5-10 मिनट हिँडेको जिउ पनि तात्थ्यो, मजा पनि आउँथ्यो, एक्सर्साइज पनि हुन्थ्यो। तर यो मान्छेलाई केही गरे पनि साध्य नलाग्ने रहेछ साथीहरू। मैले सम्झाउन सकिनँ, हिँडौँ भनेको मान्दै नमान्ने, एक नम्बरको अल्छे केटी, एक नम्बरको अल्छे केटी। केटीले के गरी खान्छ भन्ने कुरो त्यही हो साथीहरू। बाहिर हेर्न सक्नुहुन्छ, वाउ दामी छ। हिउँ पग्लेर ग्यात ग्यातै भएको छ, तर बाटो चाहिँ अलिक खराबै भएको छ।
मान्छेहरू
साथीहरू हामी चाहिँ आइसक्यौँ। यसो हेर्नु न, यहाँ हिउँ पग्लेर पुरै हिउँ बटालेर यस्तो बनाएको छ। हिजो अस्ति छ्याप्पकै हिउँ थियो, अनि अहिले चाहिँ त्यो लाइक बाटोमा पुरै हुन्छ नि त, अब ग्याचक ग्याचक हुन्छ, जस्तै हाम्रो नेपालमा हिलो ग्याचक ग्याचक हुन्छ नि पानी परेर, अनि यहाँ नि हिउँ परिसक्यो र पानी पऱ्यो भने चाहिँ त्यस्तै ग्याचक ग्याचक हुँदो रहेछ। अनि जस्तो अनि यसरी सोरेर, तर यहाँ चाहिँ सफा बनाउँछ। जस अलिकति विकसित देशमा भनेको चाहिँ विकासको काम चाहिँ राम्रै हुने, किनकि अब सरसफाइ यताउता चाहिँ गरिहाल्ने, हाम्रो नेपालको जस्तो ग्यासगुज नराखिरहने। हाम्रो नेपालमा भएको भए अब अर्को बारी अर्को बारी आउँदा ग्याचाक गुजुक भएर भत्केर फेरि अर्कोचोटि के के गरिसक्नु पर्थ्यो होइन। तर यहाँ त जस खत्रै छ, अहिले चाहिँ सफा क्लिन छ।
देखाइदिनु नि सबै।
अब हिजो अब समय पुरै ग्याच ग्याची थियो, आज पुरै क्लिन बनाइदिइसक्यो सोरेर। It's nice nice government Finland. तर काम पनि दिनु त हामी जस्तो मान्छेलाई भेरी नाइस हुन्छ, एक्साइलेन्ट कन्ट्री हुन्छ यो। त्यही हो साथीहरू। अनि म त त्यही भन्छु, तपाईँहरू यदि फिनल्यान्ड आउनुहुँदैछ भने पैसा चाहिँ डल्लो लिएर आउनु, अरू त्यस्तो दिँदैन। साथीहरू हामी चाहिँ कपडा धुन आएको थियौँ, अनि जस कपडा पनि धोइसक्यौँ, अनि जस सुकाउने मिसिन चाहिँ बिग्रेको रहेछ। अनि जस हामीले उतापट्टि सुकायौँ, अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ झोलाहरू बोक्नु। उयोहरू हाल्नु, फेरि लुगाहरू लिन आउनु पर्ने हुन्छ 1-2 घन्टापछि। अब फेरि खानासाना खाएर यताउता गरेर आउँदा ठिकै हुन्छ होला है, लुगाहरू लिन आउने। त्यो साथी अब लाग्यो है त रुमतिर। साथीहरू फाइनली सबै काम सक्यो, अनि जस अब चाहिँ खाना खाइवरी सुत्न लागेको। यता हुन्छ म्याडम खोइ के गर्नुहुँदैछ कलेजको काम, अनि म चाहिँ यो भिडियो एडिट गर्न लागेको। अनि लास्ट भिडियो बनाइसकेको थिइनँ, अनि अब यो बनाइसकेँ। अनि त्यो साथीहरू मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.